श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको 11औं प्रकरण सौभाग्यवतीका लक्षण। परमधामका सौभाग्यवती आत्माहरूको केही परिचय यहाँ भनिँदैछ। तिनले यदि आफ्नो धामलाई भुले पनि तिनका दृष्टि त्यसलाई खोज्नमा लागिरहन्छन्। ती स्वयं परमात्माका प्रेमी हुन्। तिनलाई कसैले पनि प्रेमी भने पनि, कसैले विरहिणी भने पनि या विरह वेदनाले व्याकुल भने पनि, तर यो परमधामका आत्माहरूको रीति हो। परमात्माका अङ्ग स्वरूपा अङ्गनाहरू आफ्ना अङ्ग परमात्मा बिना कसरी बस्न सक्दछन्? परमात्माले नै तिनीहरूको अन्तरात्मामा विराजमान भएर सहारा दिनुभएको छ, नत्र भने तिनको मायामय शरीर रहने थिएन। बाहिरबाट ती केही पनि देखाउँदैनन्, तर भित्रबाट आफ्ना प्रियतम परमात्मा बिना एक क्षण पनि श्वास लिन तिनलाई कठिन हुन्छ। यो कुरा परमात्मा जान्नुहुन्छ या ती स्वयं जान्दछन्। यस प्रकारका अनेक लक्षण छन्। अनेक विघ्न आए पनि आत्माहरूको आफ्ना प्रियतम परमात्माप्रति विश्वास समाप्त हुँदैन। यस्ता प्रियतममा आफ्ना प्रियतमका लागि आफ्नो शरीरको जतन गर्दैनन्। यस्ता विरहिणी आत्माहरू सधैँ गुणातीत निर्गुण अवस्थामा रहन्छन्। तिनको आहार पनि निर्गुण हुन्छ। ती निर्मल हृदय भएका आत्माहरू कहिल्यै कसैलाई दुःख गराउँदैनन्। यस्ता आत्माहरू आफूलाई चिन्न चाहन्छन् र आफ्नो घर परमधाम कहाँ छ भनेर खोजिरहन्छन्। ती आफ्ना प्रियतम परमात्मालाई खोज्दछन् र अन्तिम समयको प्रतीक्षा गर्दछन्। जबसम्म पारभन्दा पार अक्षरातीतको अनुभव हुँदैन तबसम्म ती खोज गर्नमा थाक्दैनन्। नित्य आफ्नो खोजमा ती एक एक पाउ अगाडि बढाउँछन् र तिनमा नयाँ नयाँ विचार आइरहन्छ। ती आदिको पनि आदि अनादिको खोजी गरिरहन्छन्। खोज्दा खोज्दा तिनको मुखको तेज पल पल बढ्दछन्। तिनका कान पनि प्रभुको गुण श्रवणले तृप्त हुन्छन्। जबसम्म तिनलाई आफ्नो प्रभुको घर परमधाम प्राप्त हुँदैन तबसम्म ती परमात्माको खोजी गर्न छोड्दैनन्। आफ्ना प्रियतमको धामलाई पाए बिना रात दिन त्यसको विरह पीडा मेटिँदैन। ब्रह्मात्माको भित्र उज्यालो हुन्छ, त्यो क्षण क्षणमा उज्यालो बढ्दै जान्छ। ती आफ्नो असत्य शरीरको भरोसा गर्दैनन्। ती त सद्गुरुसँग मिल्नका लागि आशा गरेर बसिरहन्छन्। विचार गर्दा गर्दा जति जति गूढ रहस्य बुझ्दै जान्छन् त्यति त्यति तिनको अङ्ग प्रत्यङ्ग छेडिँदै जान्छ। त्यति मात्र होइन, सत्य शब्दले तिनका रौँ रौँलाई छेड्दछ। परमधाम विषयक शब्द यदि तिनको मुखबाट उच्चरित भएमा तब तिनको शरीर पग्लिन्छ। ती आफ्ना प्रभुका शब्दमा स्वयंलाई टुक्रा टुक्रा पारेर समर्पित गर्दछन्। ती अङ्गनाहरू एक क्षणमा खेल्दछन्, अर्को क्षणमा हाँस्न लाग्दछन्। क्षण मात्रमा आफ्ना प्रभुको गुण गाउन थाल्छन्, क्षणमै रुन थाल्छन् र शुद्धि समेत हुँदैन। यस्तो सौभाग्यवतीको रीति हुन्छ। आफ्ना प्रभुका कुरा गर्दै ती कहिले खेल्दछन्, कहिले हाँस्दछन् र कहिले प्रभुका गीत गाउन लाग्दछन्, कहिले रुन्छन् र प्रभुमै लीन भइरहन्छन् र कहिले कुरा गर्दा गर्दै मूर्छित पनि हुन्छन्। जब परमात्मा प्रकट हुन्छन् तब प्रियतमको पीडा सहन गर्न सक्दैनन्। ती स्वयं परमात्माको अङ्गना हुन् र परमात्मा स्वयं अङ्गनाका प्राण स्वरूप हुन्। जबसम्म ती सुन्दर साथलाई आफ्नो प्रभुको शुद्धि थिएन तबसम्म ती आफ्ना प्रियतमलाई हृदयमा विराजमान गराउँथे। जब प्रियतम प्रकट हुनुभयो तब प्रियतमाहरू सशरीर उहाँसँग मिल्नका लागि तयार भए। जो परमधामका सौभाग्यवती आत्माहरू छन् तिनले आफ्ना यी लक्षणहरूलाई बुझुन्। मैले सौभाग्यवतीको परिचयका लक्षण यसरी प्रकट गरेको छु। सुन्दर साथका लक्षणहरू पनि छन्। तिनको प्रेम गुप्त राख्ने स्वभाव हुन्छ। तर म यस जिब्रोले आफ्नो परमधामका आत्माहरूको के के लक्षण भनौँ? जो परमधामका आत्माहरू छन् तिनले आफ्ना लक्षण बुझेर सम्झिहुन्। जब सबै ब्रह्म आत्माहरू जम्मा हुनेछन् तब यी गुप्त कुरामाथि चर्चा हुनेछ।
यो कुरा म सुन्दर साथका लागि भन्दैछु। ती यस कुरालाई सुनेर कसरी गुप्त रहनेछन्? यी कुराहरू सुनेर ब्रह्मात्माहरू पलभर पनि पछि पर्ने छैनन्। तिनमा मूल अङ्कुर परमधामको छ, त्यसकारण मायाले तिनको शक्तिलाई परास्त गर्न सक्दैन। आफ्ना प्रभु आगमनको समाचार सुनेर नै ती सौभाग्यवतीहरू बस्न सक्दैनन्। सपनाका जीव पनि आफ्ना प्रभुमाथि समर्पित हुन पछि पर्दैनन् भने चेतन आत्माहरू कसरी रहन सक्दछन्? हे सुन्दर साथी, म तपाईहरूलाई सचेत गराउँदैछु। यो प्रेमको परीक्षा हो। परमात्मालाई यसरी परमधामका आत्माहरूको परीक्षा लिँदै हुनुहुन्छ। जो परमात्माहरू आफ्ना प्रभुको आज्ञा शिरोधार्य गरी शरीर बतारेर उठ्दैनन्, तिनीहरूको प्रेमको क्षमता अरू आत्माहरू तथा परमात्माले हेरिरहनु भएको छ। जो यी कुरालाई सुनेर पनि दौडिने छैनन्, तीमाथि पछि हाँसो हुनेछ। श्री राधाजीप्रति जसको जति प्रेम छ त्यो अब प्रकट हुनेछ। जो प्रेममा ओतप्रोत भएर मिल्नेछन् तिनले अपार सुख प्राप्त गर्नेछन्। जुन आत्माहरूको हृदयमा आफ्ना प्रभुसँग मिल्ने पीडा हुँदैन, तिनलाई अवश्य दुःख हुनेछ। जो यी कुरा सुनेर पनि असावधान भएर बसिरहन्छ र प्रभुका चरणमा मन समर्पित गरेर जागृत हुँदैनन्, ती यहाँ बसेर पनि न दुनियाँको सुख लिन सक्दछन् र न परमार्थको लाभ लिन सक्दछन्। ती यस मौकाको फाइदा त लिन सक्दैनन्, तर तिनलाई अगाडि हाँसो अवश्य हुनेछ। त्यसकारण हे परमधामका सुन्दर साथ हो, कसैले पनि यसरी आफ्नो हाँसो नगराउनुहोस्। म चाहन्छु सुन्दर साथलाई यस हाँसोको पनि दुःख नहोस्। परमधाममा जागृत भएर अखण्ड आनन्दको अनुभव गर्दै यदि यस प्रकारको उपहासको याद आयो भने तिनलाई नराम्रो लाग्नेछ। निश्चय नै यो दुःख अति नराम्रो छ। यदि यो दुःख मेरा सुन्दर साथमाथि आयो भने यस्तो मबाट सहन हुने छैन। परमधाममा जागृत भएपछि श्री राधाजीले तपाईहरूको हाँसो नगरे पनि यो कुरा तपाईँको हृदयमा आउनु पर्दछ। जुन जिब्राले म तपाईहरूलाई दुःख हुनेछ यस्तो भन्दछु, त्यसलाई पनि म 100 टुक्रा पारिदिन्छु, तर यो दुःख कदापि स्पर्श नगर्नुहोला। त्यसकारण म बारम्बार पुकार्दैछु। यदि मेरा सुन्दर साथजीलाई दुःख भयो भने मलाई कसरी चैन हुन सक्दछ? किनभने म र तपाईहरू एकै घर परमधामका हौँ, हाम्रा आत्मा अलग छैनन्। यदि मेरा सुन्दर साथजीलाई दुःख भयो भने मलाई कसरी चैन सुख हुन सक्दछ? किनभने म र तपाईहरू एकै घर परमधामका हौँ, हाम्रा आत्मा अलग छैनन्, हाम्रा आत्मा अलग छैनन्। चौपाई 33 प्रकरण 11, चौपाई 258। बोलो श्री प्राणनाथ प्यारे की श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको 12औं प्रकरण सुन्दर साथको खोजी।
जय।
ती आत्माहरूलाई म फेरि भन्दैछु, जसको परात्मा परमधामको छ, ती परमधामका सौभाग्यवती आत्माहरू परमधामका अङ्ग स्वरूपा हुन् वा उनकै किरण हुन्। पूर्ण ब्रह्म परमात्मा त स्वयं एक छन्, वास्तवमा उनका अतिरिक्त कोही छैन, बाँकी सबै माया हुन्। यस मायामा पनि दुई प्रकारका जीव छन्। यस संसारमा उच्च कोटिका जीव ईश्वरीय सृष्टि मानिन्छन् र तीबाट उत्पन्न अरू सपनाका जीव असत्य कहलाउँछन् र ब्रह्मात्माहरू यी दुवैदेखि भिन्न छन्। तिनको परिचय अगाडि हुनेछ। परमधामको अखण्ड आनन्द ब्रह्मात्माहरूको हो। ईश्वरीय सृष्टिको आनन्द त्योदेखि अलग छ। सपनाका जीव र ईश्वरीय सृष्टि दुवै अखण्ड हुनेछन्। ती स्थानको विवरण अगाडि दिनेछु। अब ब्रह्मात्माहरूको लक्षण हेर्नुहोस्। जो परमधामका छन् ती परमधामका कुरा सुन्ने बित्तिकै त्यसै बेला दौडेर आउनेछन्। व्रजराजका लीला हेरेपछि पनि आधा सखीहरूको मनमा सांसारिक खेल हेर्ने मनोरथ भइरह्यो।
त्यसकारण तिनको सुरता संसारमै लीन भयो। वास्तवमा जागनी ब्रह्माण्डको संरचना मूल रूपमा तामसी सखीका लागि नै भएको हो। परमधामका असमर्थ आत्माहरू यस खेलमा आएर आफूलाई भुले। ममा सद्गुरु प्रदत्त ज्ञानको प्रकाश छ। अब म ती सबैलाई बुझाएर परमधामको ज्ञान प्रदान गर्नेछु। म सबै सुन्दर साथलाई एकत्र गरेर तिनको मन दृढ गरिदिन्छु र जसरी यो खेल बनेको छ त्यसको रहस्य पनि स्पष्ट गरिदिन्छु। यो छलरूपी मायामय खेल अति नै शक्तिशाली छ। म जब यसको रहस्य खोलेर भन्नेछु तब यसको रूप स्पष्ट हुनेछ। हे सुन्दर साथ, तपाईहरू यस छलरूपी मायाका सृष्टि होइनौ। यस छलको नशा अति नै प्रबल छ। यस छलको बल नै यस्तो छ, सत्य आत्मामाथि नश्वर मायाको प्रभाव परेको छ। तपाईहरू त प्रपञ्चयुक्त यस संसारलाई हेर्नका लागि मात्र आउनुभएको छ, तर यस छलमा नै घुलमिल हुनुभएको छ। यस खेलका जीवहरूलाई त यो माया छलरूप लाग्दैन, किनभने ती त यसै मोहजलका लहर हुन्। यो असत्य माया तपाई सत्य आत्माहरूलाई प्रभावित गर्दैछ र तपाईहरू पनि यसैमा निमग्न हुनुभएको छ। अब तारतम ज्ञानको प्रभावले यो असत्य खेल उड्नेछ, तर परमधामका आत्माहरूलाई विस्मृतिको झुटो कलङ्क लागिरहनेछ। तब श्री राधाजी समक्ष तपाईहरूको हाँसो हुनेछ। त्यसबेला तपाईहरू मलाई दोष नदिनुहोला। यी सबै सम्झाउनमा म यहाँ केही कमी गर्दिन, तर यो माया तपाईहरूको शिरदेखि पाउसम्म झुटो आवरण रूप बनेकी छ। श्री राधाजीसँग तपाईहरूले यो दुःखरूपी खेल हेर्नका लागि माग्नुभएको थियो। यदि तपाईहरू यस छलमा आएर प्रभुलाई नै भुल्नुहुन्छ भने फेरि उहाँलाई चिन्ने महत्त्वपूर्ण समय कहिल्यै आउने छैन। यदि तपाईहरूले ती सबै कुरालाई बोल्नुभयो भने श्री राधाजी र अरू सुन्दर साथ समक्ष तपाईहरूको शिर झुक्नेछ। हे सुन्दर साथ, परमधाममा जागृत भएर यसरी आफ्नो आँसु नगराउनुहोस्। यदि यस जगतबाट जाने बेलामा विस्मृतिको दुःख साथै लिएर गएपछि त्यसबाट मुक्त हुनका लागि फेरि यहाँ आइने छैन। यहाँ जो सुन्दर साथ आफ्ना प्रभुसँग विमुख भएका छन्, परमधाममा तिनको शिर कसरी ठाडो होला? हे सुन्दर साथजी, तपाईहरूलाई यस मायाको शुद्धि छैन र आफ्नो परिचय पनि छैन, न आफ्नो घर परमधामको शुद्धि छ। त्यसकारण अब म तपाईहरूलाई यसरी सम्झाउने छु जसबाट तपाईहरूको मन स्वतः दृढ हुनेछ। म तपाईहरूलाई यसरी स्पष्ट गरिदिन्छु जसबाट तपाईहरूलाई यो छलरूपी मायाको परिचय होस्। जब तपाईहरू मायालाई चिन्नुहुनेछ तब तपाईहरूमाथि मायाको कुनै प्रभाव पर्ने छैन। तपाईहरू यस मायावी जगत हेर्न आउनुभएको हो, यसलाई राम्ररी हेर्नुहोस्। म तपाईहरूको हृदयमा यस्तो प्रकाश पारिदिन्छु जसबाट तपाईहरूको मनमा कुनै प्रकारको शङ्का नरहोस्। अज्ञानरूपी अन्धकारलाई मेटाएर यस मायाको रहस्य स्पष्ट गरिदिन्छु। तपाईहरूको भित्री र बाहिरी आवरणलाई हटाएर तपाईहरूको बुद्धिमा लागेको तालालाई खोलिदिन्छु। तपाईहरू यस मायावी जगत हेर्न आउनुभएको हो, यसलाई राम्ररी हेर्नुहोस्। म तपाईहरूको हृदयमा यस्तो प्रकाश पारिदिन्छु जसबाट तपाईहरूको मनमा कुनै प्रकारको शङ्का नरहोस्। अज्ञानरूपी अन्धकारलाई मेटाएर यस मायाको रहस्य स्पष्ट पारिदिन्छु। तपाईहरूको भित्री र बाहिरी आवरणलाई हटाएर तपाईहरूको बुद्धिमा लागेको तालालाई खोलिदिन्छु। अज्ञानरूपी अन्धकारलाई मेटाएर यस मायाको रहस्य स्पष्ट गरिदिन्छु। तपाईहरूको भित्री र बाहिरी आवरणलाई हटाएर तपाईहरूको बुद्धिमा लागेको तालालाई खोलिदिन्छु। तपाईहरूको बुद्धिमा लागेको तालालाई खोलिदिन्छु। चौपाई 20 प्रकरण 12 चौपाई 279। बोलो श्री प्राणनाथ प्यारे की श्री तारतम सागर कलश हिन्दी नेपाली स्वरूपको 13औं प्रकरण, खेलका पात्रहरूको नाटक।
जय।
हे सुन्दर साथी, यस मायाजन्य विश्वलाई हेर्नका लागि तपाईहरू यहाँ आउनुभएको छ, त्यसलाई राम्ररी हेर्नुहोस्।
तपाईहरूले इच्छापूर्वक यो खेल हेर्न माग गर्नुभएको थियो। त्यसलाई प्रियतम प्रभुले परमधाममै बसेर देखाइरहनु भएको छ। हे सुन्दर साथजी, यस मायाजन्य विश्वलाई हेर्नका लागि तपाईहरू यहाँ आउनुभएको छ। त्यसलाई राम्ररी हेर्नुहोस्। तपाईहरूले इच्छापूर्वक यो खेल हेर्न माग गर्नुभएको थियो। त्यसलाई प्रियतम प्रभुले परमधाममै बसेर देखाइरहनु भएको छ। सम्पूर्ण संसारमा भारतवर्षको भूमि श्रेष्ठ छ, जहाँ परमधामको अविनाशी धन प्रकट भएको छ। अन्य जगत नुनिलो छ, यो भवसागर नै नुनिलो मानिन्छ। यहाँ जस्तो कर्मको बिउ रोपिन्छ त्यसैको फल सबैले प्राप्त गर्दछन्। यहाँको विशेषता यस्तो छ, जसले जस्तो बिउ रोप्दछ त्यसलाई त्यस्तै फल मिल्दछ। यस भारतवर्षमा जुन सर्वोत्तम स्थान छ त्यसलाई नवतनपुरी भनिन्छ, जुन स्थानमा अखण्ड परमधामको धन तारतम रूपमा प्रकट भयो। हे सुन्दर साथजी, तपाईहरूले स्वयं नै यो खेल माग्नु भएको थियो, त्यसकारण तपाईहरूका लागि नै प्रभुले यसको रचना गर्नुभयो। यसरी यी सबै कुरा तपाईलाई पहिलेदेखि अन्तिम समयसम्मको कुरा सम्झाएर फेरि परमधामको दर्शन गराउनेछु। यस जगतमा अलग अलग पात्रहरू छन्, ती भिन्न भिन्न सिद्धान्तको कुरा गर्दछन्। सबै आआफ्नो अनुकूल मार्ग चलाइरहेका छन् र आफ्नो तानमा मस्त छन्। यस संसारमा कैयौँ मानिसहरू अनेक भेष बनाएर अलग अलग रङ्गमा रङ्गिएर घुमिरहेका छन्। यसरी एकैसाथ एकै समूहमा बस्नेहरू पनि आआफ्नो इच्छा अनुसार हिँड्दछन्। जस्तै यस जगतमा अनेक सहर छन्, बजार, पसल, चौबाटोमा अनेक चोक बनेका छन्, अनेक कालीगढी गर्दछन्। विशेष सहरमा हात र पीठ पनि देखिन्छन्। यसरी अनेक प्रकारका भेष बनाएर आआफ्नो ढङ्गले स्वर मचाइरहेका छन्। कोही खाना खान्छन्, कसैले अहङ्कार खान्छन्, अर्थात् कोही पेटका लागि बाँचेका छन् र कोही मान सम्मानका लागि बाँचेका छन्। प्रकार प्रकारका वेशभूषा धारण गरेकाहरू ती आफूलाई प्रवीण सम्झन्छन्। यस खेलमा चारै वर्ण ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रहरू मदमस्त भएर खेलिरहेका छन्। तीमध्ये कसैले पनि आफूलाई बुद्धिहीन सम्झिँदैनन्। चारै वर्णका मानिसहरू 14 विद्या पढेर आआफ्नो वर्ण विस्तारमा लागेका छन्। यसरी सबै नर नारी आफूलाई श्रेष्ठ मानेर आफ्नो दुनियाँमा खेलिरहेका छन्। यसरी चारै वर्णको विस्तार भएको छ। लोभ वशीभूत भएर सबै आफ्नो जीविकाका लागि अनेक प्रयत्न गर्दछन्। यी सबै बिना आगोले बलिरहेका छन्। तिनको शरीरमा काम र क्रोध असीमित छ। जोसँग कहिले परिचय थिएन त्यसैसँग सम्बन्ध राख्दछन्। सबै नाता गोता र भाइ बन्धु मिलेर तिनीहरू मनको बन्धनमा बाँधिन्छन्। आपसमा विवाह सम्बन्ध जोडेर तिनको अङ्गमा आनन्द असीमित हुन्छ। ती विवाहको खुसीमा केसरी सिन्दुरे रङका कपडा लगाएर अरूलाई देखाउँछन्। कोही दुलहाको श्रृङ्गार गरेर घोडामाथि चढ्दछ र कसैले त्यसलाई झल्लरी छाता ओढाएर छाया पारिदिन्छ। कोही त्यसका अगाडि पछाडि बाजागाजा बजाउँछन् र नाच्दै हिँड्दछन्। कोही मृतक लासलाई खट बनाई बोकेर रुँदै अगाडि आइरहेका छन्। कोही घटात्माको वियोग सहन नसकी छाती पिटेर बजारमा रुँदै आइरहेका छन्। कोही पार्थिव शरीरलाई आफ्ना हातले बालिरहेका छन् भने कसैले भूमिमा गाडिदिन्छन्। फेरि जलधारा समान आँसु बगाउँछन्। यसरी सबै नाता सम्बन्धी नरनारी मिलेर दुःख मनाउँछन्। यसरी कसैका घरमा बालक जन्मिन्छ भने कसैका घरमा मृत्यु हुन्छ। जन्म भएको घरमा हाँस्दै गाउँदै खुसी मनाउँछन् र मृत्यु भएको घरमा शोक मनाउँछन्। अज्ञानमा परेका धनवानहरू झुटा वस्तु पछाडि धन खर्च गर्दछन् र आफूलाई बुजुर्ग कहलाउने प्रयत्न गर्दछन्। यसरी आफ्नो कीर्ति चारैतिर फैलाएर फेरि स्वयं पनि नष्ट भएर जान्छन्। यस संसारमा कोही लोभी छन् भने कोही दानी छन्।
कोही माग्ने कहलाउँछन्, भिक्षा नपाएमा गाली गर्दछन् र पाएमा आशिष दिएर जान्छन्। यस्तामा कति व्यापारी बनेका छन् र कोही राज्यको राजा र राणा बनेका छन्, कोही गरिब भएर घुमिरहेका छन्, कति बिना काम रोएर हिँडिरहेका छन्। राजा महाराजा तथा धनीहरू सुनको पलङमा सुत्छन् र नोकरहरू तिनको सेवामा पङ्खा हलाउँछन्। कति मानिसहरू तिनका अघि पछि बसेर हजुर हजुर गर्दछन्। यी सारा खेल यसरी शोभायमान भइरहेका छन्। कोही सुखपालमा बसेका छन् भने कोही डोले बनेर भार उचालेर हिँडिरहेका छन्। तिनका अगाडि जुलुस हुन्छ। यस्तै यो खेल यसरी खेलाइरहेका छन्। कोही राजा र राणाहरू ठुला ठुला रथमा सवार हुन्छन्। तिनको अगाडि हात्ती घोडामाथि सवार सैनिकहरू जान्छन्। तिनका अगाडि नगरा बजाइन्छ। तिनीहरूलाई यस्तो लाग्दछ, हाम्रो यो राज्य सधैँ अखण्ड रहनेछ। युद्धका बेला ती यताउति आफ्ना सेना उभ्याउँछन् र शत्रुसँग लडेर शरीर रगत पक्ष पार्दछन्। अर्काको राज्यको मालिक बन्नका लागि यसरी युद्ध क्षेत्रमा लडेर मर्दछन्। युद्धमा कोही कायर बनेर लोकलाज छोडेर भागेर जान्छन्, कोही कसैलाई मार्दछन् भने कसैलाई समातेर कैदमा हाल्छन्। कति मानिसहरू आफ्नो ज्यान बचाउन भागेर जान्छन्। कोही विजय बनेर हर्षित हुन्छ भने कोही हारेर शोक गर्दछ। जो युद्धमा सर्वत्र विजय हुन्छ त्यसलाई सबैले चक्रवर्ती पृथ्वीपति भन्दछन्। युद्धमा कति योद्धाहरूलाई कैद गरेर तिनलाई उल्टो पारेर झुन्ड्याउँछन्, कतिलाई पिटी पिटी तिनीहरूको प्राण नै निकालिदिन्छन्। यो मायामय खेल यसरी चल्दछ। युद्धमा विजयी बनेको मानिस आफ्नो वीरताको गर्व गर्दछ, त्यसको खुसी शरीरमा असीमित हुन्छ। त्यस्तै हार्ने शोकमा डुबेर मुखले त्राही त्राही गर्दछ। कति मानिस रोगले पीडित छन् भने कति ठुटा लङ्गडा र अपाङ्ग छन्, कति अन्धोपनले दुखी छन्। यसरी यस खेलको विभिन्न रङ्ग रूप देखिन्छन्। तिनमा कैयौँ पेट पाल्नका लागि माग्नेहरू घर घर घुमेर केही नपाई थाक्छन्। अनेक आडम्बरले युक्त यस जगतको नाटक यसै रीतिले खेलिएको छ। तिनमा कैयौँ पेट पाल्नका लागि माग्नेहरू घर घर घुमेर केही नपाई थाक्छन्। अनेक आडम्बरले युक्त यस जगतको नाटक यसै रीतिले खेलिएको छ, यसै रीतिले खेलिएको छ। चौपाई 31 प्रकरण 13 चौपाई 310। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारचन्द सागर कलश हिन्दी नेपाली स्वरूपको 54 प्रकरण। खेलमा अर्को खेल, धर्मध्वजी साधुहरूको नाटक। अब यसरी खेलको रहस्य भन्दछु जसबाट सबै कुरा बुझ्न सकिन्छ। यस संसारमा सत्य ब्रह्म, असत्य माया दुवै सम्मिलित देखिन्छन्। ती दुवैलाई अलग अलग गरेर देखाइदिन्छु। संसारको यस मिथ्या नाटकमा यति प्रकारका खेल छन्, तिनको वर्णन हुन सक्दैन। यहाँ वेशधारी साधु सन्तहरूमा पनि अनेक वेशभूषा देखिन्छन्। त्यस सम्बन्धमा केही विवरण दिन्छु। यस संसारमा असङ्ख्य मन्दिरहरू छन्, कैयौँ धरहरा भएको मस्जिद छन्, कैयौँ परोपकारका लागि कैयौँ धर्मशाला, आश्रम, तलाउ, पोखरी, कुवा बनाएका छन्। केही विभिन्न प्रकारको भेष धारण गरेर साधु बन्दछन् र कोही शास्त्र पढेर पण्डित कहलाउँछन्। कोही आफ्नो वेशले अत्याचारी देखिन्छ भने कोही मूर्ख र अज्ञानी देखिन्छन्। कोही दानी दयापूर्वक सदाव्रतमा अन्नदान गर्दछन्, कोही प्याउ बनाएर पानी पिलाउँछन्, कोही तीर्थमा गएर तर्पण गर्दछन् भने कोही नित्य स्नान गर्दछन्। कोही भिन्न भिन्न दर्शन शास्त्र पढेर दर्शनी कहलाउँछन् र आफ्नो विद्वत्ता देखाउनका लागि भिन्न भिन्न वेश धारण गर्दछन्। यसबाट तिनले आत्मा र परमात्माको परिचय पनि पाउँदैनन्, तर उल्टै तिनको हृदय अज्ञान अन्धकारले भरिन्छ। कोही आफ्ना कपाल चुँडेर निकाल्छन्, कोही मुण्डन गर्दछन् भने कोही केश लामो पाल्दछन्। ती भिन्न भिन्न प्रकारका काला सेता या पहेँला कपडा लगाउँछन्। कोही साधु कान छेड्दछन्, कसैले छेड्दैनन्, कसैले पुरै कान छेडेर कनफट्टा कहलाउँछन्। कोही गलामा ठुला ठुला माला, निधारमा तिलक र सेता धोती लगाउँछन्। कोही एकै आसनमा बसेर ध्यान गर्दछन्। तिनमा कति मुस्लिम फकिर जिन्दा अन्तर्शुद्धिमा विश्वास राख्ने छन्, कोही निश्चिन्त साधु भएको दावा गर्दछन्, कोही मुल्ला मौलवी मनलाई स्थिर गरेर मस्जिदमा गएर फलाक्छन्, कोही मीर धर्माचार्य र पीर गुरु फकिर त्यागी साधु बनेर आफूलाई पवित्र मान्दछन्। तिनमा कति लङ्गरी एकै पात्रमा खाने तथा बौद्ध मार्गी साधु छन्। कति विभिन्न इलम ज्ञान पढेर ज्ञानी कहलाएका छन्। कोही सुफी अध्यात्मवादी परमहंस औलिया तथा वैकदी मुक्त कहलाउँछन्। तर तिनबाट पनि अत्याचार ढोङ छुटेको छैन। कति शीलवन्ती सती कहलाउँछन् भने कोही भक्तिमती अर्धाङ्गिनी कहलाउँछन्। कोही यति, कोही व्रती, कोही अनेक प्रकारका पोसाक लगाउने पोसाङ्गरी कहलाउँछन्। यसरी यस खेलमा विभिन्न स्वाङले शोभित भइरहेका छन्। तिनमा कोही योगी योग साधन गर्दछन्, कोही जङ्गम सन्यासी बनी घुमिरहन्छन्, कोही युक्तिपूर्वक शरीर दमन गर्दछन्। तर यी सबै गरे पनि यमराजको फन्दाबाट ती बच्न सक्दैनन्। यस संसारमा कोही शैवी, कोही वैष्णव कहलाउँछन्, कोही शास्त्रका साखी कण्ठस्थ गरेर सामर्थ्यवान बनेका छन्। यसरी सबै निरर्थक अभिमान लिएर अनर्थपूर्ण खेल खेलिरहेका छन्। कति शक्तिका उपासक श्रीपाद ब्रह्मचारी कहलाउँछन्, कोही वेदज्ञ वेदान्ती कहलाउँछन्, कोही धर्मशास्त्र पढ्दछन् भने कोही परमहंस सिद्धान्ती कहलाउँछन्। यहाँ कैयौँ अवतार र तीर्थङ्कर भए, कति शक्तिशाली देवता र क्रूर दानव पनि भए। कसैले आफ्नो नाम बुजुर्ग राखे, तर कोही पनि यस छलवती मायादेखि मुक्त हुन सकेनन्। कोही यहुदी, कोही बौद्ध मार्गी, कोही पादरी छन्, कोही चण्डिका र चामुण्डा देवी बनेका छन्। यसरी अनेक आडम्बरले युक्त खेल खेलिरहेका छन्। कोही फुलबाट सारी निकाल्ने चमत्कारमा लीन छन्, कोही मसानघाटमा बसेर तन्त्रको साधना गर्दछन्, कोही जडीबुटीको प्रयोग गरेर औषधि बनाउँछन् भने कोही धातु रसायनको प्रयोग गरेर बुटी बाँड्ने काम गर्दछन्। कोही युक्तिपूर्वक सिद्धि प्राप्त गर्न इच्छुक छन् भने कोही व्रत धारण गर्ने मौनी साधु पनि छन्। कोही ठुला ठुला मठ बनाएर आफ्नो शरीर मोटाउने पनि छन् भने कोही वस्त्रहीन नाङ्गा साधु पनि छन्। कोही योगको अभ्यास गर्ने 6 चक्र र 72 नाडीलाई साधेर कुण्डलिनी जागृत गर्ने प्रयास गर्दछन्। कोही प्राणायाम गर्दछन्, कोही अजपा जप गर्दछन् र अनहद नाद सुन्ने प्रयत्न गर्दछन्। इदा, पिङ्गला, सुषुम्ना आदि नाडीहरूको साधना गरेर ज्योति स्वरूपको दर्शन गर्ने पुरुषार्थ गर्दछन् र कोही स्वयं शब्दको जप गरेर त्यसैमा मग्न रहन्छन्। कोही सन्त र कोही महन्त र कोही दिगम्बर नाङ्गा देखिन्छन्। कोही कापडी धेरै लुगा लगाउने छन् भने कोही बाँदरको नाच देखाएर घुम्ने साधुहरू पनि छन्। तर छलले कसैलाई पनि छोडेको छैन। कोही आचार विचार पालन गर्दै कसैलाई नछुने व्रत पालन गर्दछन् भने कोही कीर्तनमा लीन रहन्छन्। यसरी सबै मन वशीभूत भएर अलग अलग खेल खेलिरहेका छन्। कति भक्तजन कीर्तन गर्दछन्, कोही याग यज्ञ गर्दछन्, कोही ज्ञानी बनेर ब्रह्मज्ञानका कुरा गर्दछन्, कोही पञ्चाग्नि तापेर साधना गर्दछन्, कोही इन्द्रिय निग्रह गरेर मनलाई कष्ट दिएर वशमा गर्ने कोसिस गर्दछन्, कोही हातमाथि उठाएर उभिएर बस्दछन्, कोही म नै ब्रह्म हुँ भनेर बसिरहन्छन्, कोही देश देशान्तर घुम्ने साधु छन्, कोही जिब्रो छेड्ने साधु छन्, कोही खप्परमा मागी खाने छन्, कोही अघोरी, कोही चिसो पानीमाथि योगद्वारा तैरिएर साधना गर्ने साधुहरू पनि छन्। कति साधु केवल वायु खाएर बाँच्ने, केवल दुध पिएर बाँच्ने, कोही नियम पालन गर्ने, कोही सर्वभक्षी, यी यसरी सबै छलको लक्षण देखाई हिँडिरहेका छन्। कोही फलफूल र पात मात्र खाने, कोही थोरै खाने, कसैले कालको साधन गर्दछन् र अनेक कल्पसम्म बाँच्न चाहन्छन्। कोही झरनाको तल, कोही गुफामा, कोही माटो मुनि पुरिएर तप गर्दछन्। कोही शरीरलाई बरफले गलाउँछन् भने कोही व्रत गरेर शरीरलाई सुकाएर शरीर पतन गराउँछन्। यसरी वैरागी साधनाका लागि मानिसहरूले भिन्न भिन्न उपाय गरेका छन्। यसरी सारा सम्प्रदायका मानिसहरू अनेक प्रकारका खेल खेलिरहेका छन्। सबै एक अर्काको देखासेखी गर्दै खेलिरहेका छन्। जसरी कमेला एक अर्काको पछाडि क्रमबद्ध रूपले हिँड्दछन्, त्यसै गरी अज्ञानीहरू पनि विचार नगरी अन्धाको अनुकरण गर्दै एक अर्काको पछाडि हिँडिरहेका छन्। कसैलाई पनि आफ्नो परिचय छैन र न आफ्नो घर परमधामको सुधि छ। यो संसार र यसबाट पार पाउने मार्ग पनि कसैले देख्दैनन्। सबै आआफ्नो ढङ्गले हिँडिरहेका छन्। यस्तो संसार बनाउने जादुगर अक्षर ब्रह्म यी सबैदेखि अलग छन् र संसारका प्राणी जादुगरका परेवा झैँ खेलिरहेका छन्। त्यसकारण खेलका परेवा समान सांसारिक प्राणीले जगत नियन्ता अक्षर ब्रह्मलाई कसरी प्राप्त गर्न सक्दछन्? हे सुन्दर साथजी, अब जगतको असङ्ख्य खेलको रहस्य बुझ्नुहोस्। तपाईहरू आफ्नो बुद्धिले विचार गर्नुहोस्, परमात्माले यस सपना जस्तो संसारको रचना कसरी गरे? यसरी आफ्नो बुद्धि र आस्था अनुसार कतिले परमात्माको अलग अलग नाम राखेका छन् र तिनको उपासना गर्ने पद्धति पनि विभिन्न रचेर परस्परमा विवाद गर्दछन्। परमात्मा सबैको एक छ, उनका अतिरिक्त कोही छैन। यस रहस्यमाथि तिनीहरूले विचार गर्न सक्दछन् जो सत्य आत्मा छन्। यसरी यस दुनियाँमा मानिसहरू परस्पर विवाद गर्दै झगडा गर्दछन्। जसरी सानो माछालाई ठुलो माछाले खान्छ, त्यसै गरी दुनियाँका मानिसहरू परस्पर विरोध गर्न छोड्दैनन्। यसरी यस दुनियाँमा मानिसहरू परस्पर विवाद गर्दै झगडा गर्दछन्। जसरी सानो माछालाई ठुलो माछाले खान्छ, त्यसै गरी दुनियाँका मानिसहरू परस्पर विरोध गर्न छोड्दैनन्। त्यसै गरी दुनियाँका मानिसहरू परस्पर विरोध गर्न छोड्दैनन्। चौपाई 35, प्रकरण 14, चौपाई 345। बोलो श्री प्राणनाथ प्यारे की जय।
ए मध्ये जे पुरी कहावे नवतन जहनु नाम। ए मध्ये जे पुरी कहावे नवतन जहनु नाम। उत्तम 14 भुवन मां वालानो विश्राम रे भाई, वालानो विश्राम। पहले बीज उदय हुआ पुरी जहां नवतन। पहले बीज उदय हुआ पुरी जहां नवतन। सब पुरियों में उत्तम हुई जो धन धन सुनो जी, हुई जो धन धन।
एते दीन त्रिलोक में हुती बुद्ध सुपन। एते दीन त्रिलोक में हुती बुद्ध सुपन। सो बुद्ध जी बुद्ध जाग्रत ले, प्रगटे पुरी नौतन रे मनवा, प्रगटे पुरी नौतन। निश दिन ग्रहिए प्रेम सो, युगल स्वरूप के चरण। निश दिन ग्रहिए प्रेम सो, युगल स्वरूप के चरण। निर्मल होना याही सो, और धाम वर्णन रे भाई, और धाम वर्णन। जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक। जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक। जिन कोई झगड़ो आप में, धनी सबो काए करे भाई, धनी सबो का एक, धनी सबो का एक, धनी सबो का एक, धनी सबो का एक।
हो भजन गरे संसारै तरिन्छ, संसारै तरिन्छ, नगरे नरकैमा परिन्छ। भजन गराउन, भजन गराउन, भजन गरेर पार तराउन, भजन गरेर पार तराउन। भजन गरे संसारै तरिन्छ, संसारै तरिन्छ, नगरेमा नरकैमा परिन्छ। भजन गराउन, सबले भजन गराउन, हाम्रा कृष्णको भजन गराउन, प्यारा कृष्णको भजन गराउन, प्यारा कृष्णको भजन गराउन, प्यारा कृष्णको भजन गराउन। हो भजन गर्न केही छैन गाह्रो, केही छैन गाह्रो, केही छैन गाह्रो, मनै मनले गरे नि भइहाल्यो, मनै मनले गरे नि भइहाल्यो। भजन गराउन, भजन गराउन, भजन गरेर पार तराउन, भजन गरेर पार तराउन। हो भजन गर्न केही छैन गाह्रो, केही छैन गाह्रो, मनै मनले गरे नि भइहाल्यो। भजन गराउन, भजन गरेर पार तराउन, भजन गरेर। हो अल्छी नै हो भजनमा बाधा, भजनमा बाधा, अल्छी त्यागी जपाउन श्री राजा, अल्छी त्यागी जपाउन श्री राजा। भजन गराउन, भजन गराउन, भजन गरेर पार तराउन, भजन गरेर पार तराउन। हो भजन गरे संसारै तरिन्छ, संसारै तरिन्छ, नत्र भने नर्कैमा परिन्छ, नत्र भने नर्कैमा परिन्छ। भजन गराउन, भजन गराउन, भजन गरेर पार तराउन, भजन गरेर पार तराउन। हो भजन गरौँ श्री राज श्यामको, श्री राज श्यामको, राज श्यामको भजन गराउन, सबले भजन गराउन, श्री राज श्यामको भजन गराउन, प्यारा कृष्णको भजन गराउन, प्यारा कृष्णको भजन गराउन। भजने गरौँ श्री राधा पियारी, श्री राधा पियारी, भज्न थालौँ मन बुद्धि सपारी, भज्न थालौँ मन बुद्धि सपारी। भजन गराउन, भजन गराउन, प्यारा कृष्णको भजन गराउन, प्यारा कृष्णको भजन गराउन, प्यारा कृष्णको भजन गराउन। हो भजन गरे संसारै तरिन्छ, संसारै तरिन्छ, नत्र भने नर्कैमा परिन्छ। भजन गराउन, भजन गराउन, प्यारा कृष्णको भजन गराउन, प्यारा कृष्णको भजन गराउन, कृष्णको भजन गराउन, हो भजन गराउन, हो भजन गराउन। बोलो कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की जय।